imagekhabar.com.
भगवान गौतम बुद्धबाट 84,000 धम्म स्कन्ध देशना भएको छ। 82,000 बुद्ध आफैले र 2,000 बुद्धको अनुमोदनमा आनन्द लगायतका अन्य भिक्षुहरूले धम्म स्कन्ध देशना गरेको पाइन्छ। आधुनिक युगमा बुद्ध शिक्षाको आवश्यकताका कारण विश्वभर बौद्ध ग्रन्थ र साहित्य सबभन्दा बढी भाषामा अनुवाद भएको छ। बुद्ध जन्मभूमि नेपालमा भने अमूल्य बौद्ध ग्रन्थहरू संरक्षण हुन सकेको छैन। विभिन्न कालखण्डमा ग्रन्थ नष्ट गरिएको र थेरवाद भिक्षुहरूलाई देश निकाला गरेको इतिहास छ। पाली भाषामा थेरवाद बुद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकलाई सबभन्दा प्रामाणिक मानिन्छ। मिलिन्द प्रश्न र विशुद्धि मार्ग पनि हो। पछि यही पाली भाषाबाट संस्कृत, नेपाल भाषा र अन्य विभिन्न भाषामा अनुवाद गरिएको थियो। आधुनिक युग सुहाउँदो थेरवाद बौद्ध ग्रन्थको सहज पहुँच र दीर्घकालीन संरक्षणका लागि 15 जना भिक्षु भिक्षुणी उपासक उपासिकाहरू अघि सरेका छन्। यही कारणले नेपालमा प्रकाशित बौद्ध साहित्य डिजिटलाइजको स्थितिमा पुगेको छ। अब डिजिटल प्रविधिबाट बुद्ध शिक्षाबारे लेखिएका अमूल्य, अद्वितीय र महत्त्वपूर्ण ग्रन्थ र कृतिहरूको संरक्षणका साथै प्रचार प्रसार हुनेछ।
धर्मको विषयमा चाहिँ हामी पढ्छु भनेर आउनेहरूलाई हामीसँग किताब छैन भनेर पठाउनु पर्ने हाम्रो त्यो एउटा बाध्यता भयो, अवस्था छ। त्यही भएको कारणले गरेर त्यस्तो नहोस् भन्ने हिसाबले अथवा पछिसम्म पनि धर्मको ग्रन्थहरू सुरक्षित होस् भन्नेको हिसाबले हामी सबै मिलेर किताब चाहिँ अहिले डिजिटलाइज गरेर वेबसाइटमा राख्ने चाहिँ हामीले चाहिँ जमर्को गरिराखेको।
नेपाल र विश्वका अन्य देशमा थेरवाद बुद्ध साहित्य, ग्रन्थ र कृतिहरू सहज पहुँच पुगोस् भनेर डिजिटलाइज गर्न थालिएको प्राध्यापक मदन रत्न मानन्धर बताउनुहुन्छ।
वेस्टर्न कन्ट्रीमा चाहिँ भए उहाँहरूले पनि धेरै राम्रो कामहरू गरेको छ। किन भन्दाखेरि त्यो वेस्टर्न लिट्रेचरहरू, साहित्यहरू हामीले सुलभ रूपमा चाहिँ पढ्न पाइरहेको थिएन। अब त्यो डिजिटलाइज गरेको कारणले उहाँहरूको पनि हामीले भ्यू हेर्न पायौँ र रिसर्चको लागि पनि माने उपयोगी भयो। त्यस कारणले हाम्रो देशमा पनि भएका कुराहरू, नेपालको सम्पदा होइन, सबैको सम्पदालाई चाहिँ अब विश्वभरका मानिसले हेर्न पाए, विश्वभरमा रहेका नेपालीहरूले पनि हाम्रो देशमा, बुद्ध जन्मेको देशमा पनि बुद्धको शिक्षाको बारेमा यस्तो किताब छ भन्ने कुरा थाहा पाउने भए।
हालसम्म बुद्ध दर्शनमा आधारित उपदेश र ध्यान भावनामा आधारित 500 भन्दा बढी पुस्तक डिजिटलाइज गरिएको धम्म डिजिटल समूहले जनाएको छ। अनित्य, दुःख र अनात्मा तीन लक्षण नै बुद्ध दर्शनको मूल मन्त्र हो। यही लक्षणलाई बुद्धकालदेखि हालसम्म बुझाउन प्रयत्न भइरहेको छ। डिजिटलाइजले यसमा थप योगदान पुग्ने देखिन्छ। एमएस समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow